This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeswar, Dolakha.
नमस्कार, सहयात्राको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म कमला सुवेदी। दर्शकवृन्द, गाउँदेखि सहरसम्म आजभोलि जताततै सहकारी प्रशस्तै देखिन्छन्। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनिए पनि पछिल्लो समय केही सहकारी संस्थाको बदमासीका कारण यस क्षेत्रप्रति निराशा पनि उत्पन्न भएको छ। तर यस बीचमा यस्ता पनि केही सहकारी संस्था छन् जसले नाफा र व्यापारभन्दा आफ्ना सदस्य र सदस्यको पीर मर्कालाई पहिलो प्राथमिकता दिने गरेको छ। हेरौँ यस्तै नमुना योग्य इन्द्रभूमि बचत तथा ऋण सहकारी संस्थाका गतिविधि समेटिएको यो सामग्री।
कास्की जिल्ला हंसपुर गाविसको रमणीय गाउँ हो दाङ सिमराङ। विभिन्न काम व्यवसायले काठमाडौँ आएका दाङ सिमराङका मानिसहरूले काठमाडौँमा दाङ सिमराङ समाज गठन गरे। सुख दुःखमा साथ दिन सकियोस्, जिल्लाका सबै दाजुभाइ दिदीबहिनीहरूबीच परिचय होस्, सम्बन्ध बढोस् र आफ्नो गाउँका निम्ति पनि केही गर्न सकियोस् भनेर यो समाज 2065 सालमा स्थापना गरिएको हो। अहिले यो समाज स्थापनाको 7 वर्ष पूरा भएको छ। यो बीचमा यो समाजले धेरै काम गर्दै आएको छ। राजधानी काठमाडौँमा बसिरहेका र गाउँमै रहेका दाजुभाइ दिदीबहिनीहरूको आर्थिक उन्नति होस्, सानोतिनो कर्जो टार्न सहज होस् लगायतका उद्देश्यसहित समाजले इन्द्रभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि स्थापना गरेको छ। सुरुमा सहकारीमा 25 जना मात्रै सदस्य थिए। हाल सयौं मानिस यसका सदस्य छन्। संस्थाले सहकारीको सदस्य बनाउन निश्चित मापदण्ड बनाएको छ। नाफा कमाउन खोज्ने व्यापारिक सोच भएका मानिसहरूलाई संस्थाको सदस्यता दिने गरिएको छैन। यही सहकारी संस्थाको 7औं वार्षिक साधारण सभा हालै सम्पन्न भएको छ। साधारण सभामा नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीलाई अभिनन्दन गर्नुका साथै संस्थाको स्मारिका इन्द्रभूमिको आवाज पनि विमोचन गरियो। सभाको अर्को आकर्षण पूर्व सभामुख तारानाथ राणाभाट हुनुहुन्थ्यो। त्यस्तै सभाको आकर्षणका रूपमा सहकारीका सदस्य थिए। आफ्नो सहकारीलाई मेहनत र लगनका साथ 7औं वर्षसम्म पुर्याउन पाउँदाको खुसी उनीहरूको मुहारमा प्रष्ट देखिन्थ्यो। कार्यक्रममा पूर्व सभामुख तारानाथ राणाभाटले मुख्य सचिव डाक्टर सोमलाल सुवेदीलाई अभिनन्दन गर्नुभएको थियो।
अनुरोध गर्दछु।
अभिनन्दनपछि आफ्नो विचार राख्दै मुख्य सचिव डाक्टर सुवेदीले कास्कीको दाङ सिमराङसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको बताउनुभयो।
वास्तवमा म मेरो दाङसिमराङ अथवा थुम्की हंसपुर भने हामी एउटा जोडिएको ठाउँ पनि, अर्को हिसाबले आफूले सकेका काम पनि मैले गरेको छु। त्यस अर्थमा पनि मेरो एउटा भावनात्मक सम्बन्ध छ।
कास्की हंसपुर गाविसको सम्झना गर्दै उहाँले आफ्ना अतीतका दिन र त्यो बेलाका सहकर्मी तथा आफूहरूले लेख्ने गरेका कविताको स्मरण गर्नुभयो।
जहाँसम्म दाङसिमराङको कुरा छ, मैले हाई स्कुल रामकोटबाट पास गरेँ हो। अनि मैले अहिले सम्झिन्छु, हामी पुराना अग्रजहरू कविता घन्काउँथ्यौँ त्यो बेला। मलाई अहिले पनि याद छ, रामबाबु सरको हरिदास भन्ने कविता त्यो बेला भर्खर निस्केको थियो। मलाई लाग्छ हाम्रो क्लासको सबैलाई कण्ठ थियो, लय त्यति बेला थियो। र सायद अहिले अब पद्यबाट हामी गद्यतिर गइरहेका छौँ, सरको निरन्तरता छ र पछि पनि हामी सम्पर्कमै छौँ।
मुख्य सचिव सुवेदीले मुलुकको विकासका लागि सबैले आफूले सके जति परिश्रम गर्नुपर्ने बताउँदै आफ्नो गाउँको सम्पत्ति र त्यहाँको स्रोत साधन संरक्षण गर्न आग्रह पनि गर्नुभयो।
जहाँसम्म विकास निर्माणको कुराहरू छ, हामीले आफूले सकेको काम चाहिँ गर्नुपर्छ। मेरो दाङसीमराङवासीलाई एउटा सुझाव छ, कमसेकम जस जसको घर छ वर्षमा एक हप्ता बस्ने गरी मिलाउनुहोस्। त्यसले रियल्ली तपाईँहरूलाई पुनर्ताजगीकरण गर्छ। मलाई पनि त्यस्तो लाग्छ, म घर जाँदाखेरि जब त्यो चिसपानी डाँडामा म बस्छु मलाई असाध्यै ऊर्जा आएको अनुभूति हुन्छ। सबै देखिन्छ, मैले पढेका स्कुल धेरै देखिन्छ, गाउँ पनि देखिन्छ, पोखरातिर पनि देखिन्छ। त्यस अर्थमा हामीसँग भएको आफ्नो सम्पत्तिलाई संरक्षण गर्नुपर्छ।
मुलुक राजनीतिक रूपमा अप्ठ्यारो मोडमा रहेका बेला आफू मुख्य सचिव भए पनि त्यसको सामना गर्न आफू दृढताका साथ लागि पर्ने उहाँको विश्वास थियो। यस्तै कार्यक्रममा मुख्य सचिव डाक्टर सुवेदी र प्रमुख अतिथि पूर्व सभामुख तारानाथ राणाभाटले संयुक्त रूपमा इन्द्रभूमिको आवाज नामक स्मारिका विमोचन गर्नुभयो। संस्थाका अध्यक्ष कृष्ण बहादुर श्रेष्ठले संस्थाको उपलब्धिबारे जानकारी गराउनु भएको थियो।
हामी दाङसीमराङ गाउँ छाडेर काठमाडौँ विभिन्न पेसा गरी बसोबास गर्दै आइरहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बीच एक आपसमा सहयोग सद्भाव बढाउने उद्देश्यले 2065 सालमा दाङसीमराङ समाज नेपाल काठमाडौँ स्थापना भएको अवगत गराउन चाहन्छु। हामीले दाङसीमराङ समाज दर्ता गर्नुका साथसाथै हाम्रा सदस्यहरूलाई आर्थिक कारोबारमा पनि केही हदसम्म मद्दत पुर्याउने सोच राखी हामीले इन्द्रभूमि बचत तथा ऋण सहकारी पनि स्थापना गर्यौँ। यो दुवै संस्थाले स्थापना कालदेखि दाङसीमराङ गाउँको लागि र हामी काठमाडौँमा बसोबास गरी रहेका सदस्यहरूलाई सक्दो मद्दत गर्दै आइरहेका छौँ। कुनै सदस्य अथवा सदस्यका बुबा मुमा मृत्यु भएमा रु 5000 सहयोग र समवेदना प्रकट गर्ने कार्यको सुरुवात गरेका छौँ। हामी आशा गर्दछौँ भविष्यमा दाङसीमराङ समाज मात्र नभई हंसपुर गाविस र कास्की जिल्लाबाट काठमाडौँमा आएर बसोबास गर्ने सबै साथीहरू, दाजुभाइ दिदीबहिनीहरूसँग सुख दुःख बाँटेर हामी सबै मिलेर बस्ने हाम्रो विचार छ। यो विचारलाई सबै तपाईहरूले मनन गरेर हामी साथ दिनुहुनेछ हाम्रो विश्वास छ। हामीले थोरै भए पनि गाउँको प्राविलाई केही नगद सहयोग गर्दै आइरहेका छौँ। अनि क्यालेन्डर छापेर गाउँलाई चिनाउने कार्य पनि गरियो र हाल आएर जन्म चिनाउनको लागि इन्द्रभूमिको आवाज स्मारिका प्रकाशन गर्न पाउँदा यो समाज ज्यादै गौरवान्वित भएका छौँ। भविष्यमा पनि आउने दिनहरूमा हामीले हाम्रो जन्मथलो र यहाँ बसोबास गर्ने सदस्यहरूको लागि पनि कार्यक्रमहरू गर्दै जाने हाम्रो लक्ष्य छ। यो स्मारिका प्रकाशन गर्न आफ्ना अमूल्य रचनाहरू पठाउनुहुने विद्वान दाजुभाइ दिदी बहिनीहरूमा र आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाप्रति साथै प्रकाश मूल समिति, सम्पादन मण्डल, सल्लाहकार समिति र आर्थिक समितिलाई मेरो र यस संस्थाको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
कार्यक्रममा श्रवण चन्द्र गिरी, रामबाबु सुवेदी, साहित्यकार तीर्थराज सुवेदी लगायतले विमोचित स्मारिकाको समीक्षा गर्नुभएको थियो। स्मारिकामाथि बोल्दै समीक्षक गिरी र रामबाबुले दाङ सिमराङका विभिन्न ठाउँ र घटनाको सम्झना पनि गर्नुभयो।
लेख चाहिँ खास गरिकन दाङसी मराङ के हो त, कहाँ हो त, कस्तो छ त भन्ने बारेमा चित्रण गरिएको किताब छ र त्यसमा चाहिँ कतिपय कुराहरू हामीले बाहिर दाङसी मराङ छोडेर बाहिर जाने गाउँका दाजुभाइ दिदीबहिनीहरूसित पनि मागेर लेखलाई चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ।
दाङसी मराङ इतर धेरै छ। दाङसी मराङ इतर भन्नाले हामी दाङसी मराङबाट जति बाहिर गएर बसेका छौँ, मन भावना दाङसी मराङसित गाँसिएको छ। हाम्रा बाल्य जीवनहरू कतिपयका दाङसी मराङमा छन् र हामी विभिन्न पेसाको प्रसङ्गमा बाहिर गएका छौँ र त्यस्ता लेखहरू यसमा धेरै समावेश छन्। तर ती लेखमा चाहिँ इमान्दारिता छ, बनावटीपन छैन। आफ्नो जे भावना हो, आफूलाई जे लागेको हो, जस्तो अनुभूति आफूमा छ त्यो अनुभूति यसका यहाँ माने सम्पादित लेखहरूमा चाहिँ सामेल छन्।
जतिसुकै फोटो नलगाउने तरिकाले रूप हेरेर तयार गरौँ भन्दा पनि ठाउँ ठाउँमा त्यस्ता त्रुटिहरू हुन्छन्। प्रुफ रिडिङमा धेरै असावधानी आउँछ। त्यो कुरा सामान्य कुरा हो, त्यो कुरा यहाँ धेरै नै परेका छन्। मैले केही सबै लेख नपढे पनि यहाँ 57वटा लेख रचनाहरू छन्। 57वटामा 10-12वटा कविता छन्, अरू सबै लेखहरू छन्।
उहाँले दाङ सिमराङका साहित्यकार र दाङ सिमराङ सम्बन्धी लेखिएका कविता तथा लेखहरूको समेत चर्चा गर्नुभयो। स्मारिकामाथिको समीक्षा सकिएपछि सहकारीका अध्यक्ष विष्णु कुमार श्रेष्ठले संस्थाको वार्षिक प्रगति विवरण प्रस्तुत गर्नुभयो। विवरण प्रस्तुत गर्दै उहाँले आफूहरूको संस्था खास सहकारी भएको भन्दै काठमाडौँमा खुलेका सहकारीप्रति कटाक्ष गर्नुभयो।
काठमाडौँमा खोलिएको सहकारीहरू फाइनान्स कम्पनी र विकास कम्पनी खोल्न अलिकति अप्ठ्यारो परेर त्यो कमाउने नियतले खोलिएको देखिएको छ उनीहरूको व्यवहारले हेर्दा। त्यो व्यवहारभन्दा हामी स्पष्ट फरक छौँ कि हामी साँच्चै नै सदस्यहरूकै हितको लागि, सदस्यहरूकै सामाजिक र आर्थिक उन्नतिको लागि नै हामीले सुरु गरेका छौँ। नाम मात्रैको सदस्य हाम्रोमा छैनन् र हुने पनि छैनन्।
अध्यक्ष श्रेष्ठले आफूहरूको संस्थाले सदस्यहरूको हित मात्र खोजेको प्रश्न पार्नुभयो। वार्षिक प्रतिवेदन पेश गर्दै उहाँले संस्थाले हासिल गरेका उपलब्धिबारे समेत प्रकाश पार्नुभयो।
सुरुमा 25 जना सदस्यहरूबाट सदस्य विश्वासले गर्दा असाढ 72 सम्म 100 जना नआइसकेको र शिक्षा उपसमिति एवं सदस्यहरूको सक्रियताबाट सदस्यताहरू वृद्धि हुने कुरामा विश्वस्त छौँ। मैले सुरुमै यहाँहरूसँग निवेदन गरिसकेँ कि यो सहकारी फाइनान्स सहकारी होइन, यो शुद्ध सहकारी भएको हुनाले सदस्यताको वृद्धि पनि त्यही अनुरूप भइराखेको छ। साँच्चै नै जसको सहकारिताको भावना छ उनीहरूलाई मात्रै हामीले सदस्यता दिने गरेका छौँ। त्यस कारणले नम्बरमा थोरै देखिए पनि हामी यथार्थ सहकारीका सदस्य छौँ।
अध्यक्ष श्रेष्ठले वार्षिक प्रतिवेदन पेश गर्दै सेयर पुँजी, जकेडा पुँजी, ऋण लगानी लगायतबारे जानकारी दिनुभयो।
आर्थिक वर्ष 70-71मा सेयर पुँजी 38,07,900 रहेकोमा सदस्यहरूको विश्वास एवं सहकारिताको भावनामा वृद्धि भई सेयर पुँजी 38,41,400 पुगिसकेको र वृद्धि हुने क्रम जारी रहेको छ। यस अलावा संस्थाको जगडा कोष एवं अन्य कोष गरी जम्मा 7,94,000 भन्दा बढी भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन हामीलाई खुसी लागेको छ। आर्थिक वर्ष 70-71 नै प्रत्येक सदस्यको न्यूनतम सेयर रकम 25,000 भन्दा बढी भएको र चाहना बमोजिम अधिकांश सदस्यहरूको सेयर रकम 25,000 भन्दा बढी नागिसकेको छ। हामी सकेसम्म एकरूपता होस् भनेर कसैको एउटा सेयर र कसैको लाखौँ सेयर छैन, सकेसम्म बराबर गर्दै जाउँ भन्ने हिसाबले गत वर्षसम्म सबै सदस्यहरूको 25,000 पुगिसकेको छ र केही सदस्यहरूको बढी पनि छ।
त्यस्तै संस्थाकी कोषाध्यक्ष सुनकेशरी जोशीले आर्थिक प्रतिवेदन पेश गर्दै 2072 असाढ मसान्तसम्मको कुल पुँजी, जगेडा कोष, बचत निक्षेप, लगानी कर्जा लगायतको विवरण प्रस्तुत गर्नुभयो।
आषाढ मसान्त 2072 सम्मको बासलाभ जगेडा तथा कोषहरूको स्थितिमा सेयर पुँजी गत वर्षभन्दा 33,500 रुपैयाँले वृद्धि भई 38,41,400 रुपैयाँ रहेको छ। जगेडा तथा अन्य कोषहरूमा गरी जम्मा 7,94,935 रुपैयाँ 55 पैसा रहेको छ, जुन अघिको वर्षभन्दा 1,39,485 रुपैयाँ 91 पैसाले थप भएको छ। बचत निक्षेपमा यस वर्ष 36,69,870 रुपैयाँ 53 पैसाले रहेको छ, जुन गत वर्ष 22,46,257 रुपैयाँ 4 पैसाले रहेको थियो।
संस्थाको हालको कुल सम्पत्ति 88,52,644 रुपैयाँ रहेको छ। संस्थाले सबै हिसाब किताब, आय व्यय, लगानी ऋण चुस्त दुरुस्त राख्दै आएको जानकारी दिएको थियो। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन कृष्णबहादुर श्रेष्ठले पेश गरेको विवरण यस्तो थियो।
अब यसै गरी इन्द्रभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन सो समितिका संयोजक आदरणीय श्री कृष्णबहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
लेखा प्रणाली मुताबिक आर्थिक वर्ष 2071-72 को सम्पूर्ण हिसाब किताब कामहरू आदि परीक्षण गरी निम्नानुसार प्रतिवेदन पेश गरेका छौँ। यस इन्द्रभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सेयर पुँजीतर्फ 2072 आषाढ मसान्तसम्म जम्मा 38,414 थान किता सेयर अर्थात् 38,41,400 बराबरको चुक्ता सेयर पुँजी रहेको छ। बचत निक्षेपमा रु 36,69,870 रुपियाँ 53 पैसा सङ्कलन भएको छ र संस्थाको कुल पुँजी 88,52,644 रुपियाँ 28 पैसा रहेको छ।
कार्यक्रममा उपस्थित समाजसेवी विष्णु पौडेल, धनप्रसाद श्रेष्ठ, स्थिरबम घिमिरे लगायतले संस्थाको योगदान र विमोचित स्मारिकामाथि मन्तव्य दिनुभएको थियो।
एउटा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसे भन्ने भावना बोकेका मान्छेहरूको एउटा भावनामा आफ्नो मातृभूमिप्रतिको ममतामय भावना भरिएको एउटा अमृत कुम्भ जस्तो मलाई लाग्यो।
मुख्य अतिथिज्यू, अतिथिज्यूहरू साथै इन्द्रभूमिको उन्नति, प्रगति र उच्च अभिलाषा बोकेर उपस्थित हुनुभएका साथीहरूमा हार्दिक अभिवादन। आजको यस इन्द्रभूमि बचत तथा सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभामा बोल्न पाउँदा मलाई गौरव लागेको छ। साथै यस सभामा बोल्ने समय दिनुहुने सञ्चालकलाई धन्यवाद टक्र्याउन चाहन्छु। अध्यक्ष महोदय, मलाई यस मानेमा गौरव लागेको छ। यस सहकारी संस्थाको जन्म कसरी र किन भयो भन्ने खोज्दा मेरी ममतामयी माता, मेरो जन्मदाता, मेरो आमा जसले मलाई जन्माउनु उहाँको यस धरतीको अन्तिम दिन स्वर्गारोहण भएको दिन कसैको मनमा के जसेछ कुन्नी, के कुराले पिरोलेछ कुन्नी, र त्यसै बेला दाङसी मराङ समाजको परिकल्पना गर्नुभएछ। त्यही दाङसी मराङ समाजमा टेकेर यस इन्द्रभूमि बचत तथा ऋण सहकारी संस्थाको जन्म भएको पाउँदा मलाई ज्यादै ठुलो गर्व हुनु स्वाभाविकै हो।
विशेष गरिकन सुरुमा हामी दाम्सीमराङ समाजको एउटा टिम हामी बसेर काठमाडौँमा हामी दाम्सीमराङबाट आएर बस्ने साथीहरूको बिचमा एउटा भेटघाट चाहिँ गर्नुपर्यो, दुःखम सुखमा साथ दिनुपर्छ भन्ने उद्देश्यले सानो एउटा पिकनिकको कार्यक्रम गऱ्यौँ। त्यस पछाडि दाम्सेमराङ मात्रै होइन, त्यो एरियामा बस्ने अरू, म त चितवनमा जन्मे हुर्केँ, म त्यति धेरै त्यहाँ दाम्सेमराङको कता कता एरियामा त्यति धेरै थाहा पाउन्न, तैपनि त्यहाँको सबै इलाकालाई हामीले चाहिँ कभर गर्नुपर्छ भन्ने उद्देश्यले साथीहरूबाट आज त्यो कुराहरू उठ्यो। त्यो उठिसकेपछि हुन्छ अब यसरी जाने भनेर यो सहकारी बनाऊ, सहकारीमा दाम्सेमराङ को साथीहरू पनि त्यसमा रहन्छ र अन्य साथीहरू पनि रहन्छ, अनि सबै इलाकाको त्यो क्षेत्रको साथीहरूको बिचमा भेटघाट सम्भव हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ सहकारी स्थापना गर्ने विचार गऱ्यौँ। त्यस पछाडि सहकारीमा हामी आबद्ध छौँ। हामीले जे उद्देश्य राखेका थियौँ सायद हामी त्यो सबै उद्देश्य चाहिँ पूर्ति गर्न सकेका त छैनौँ, तैपनि हामी यसरी भेटघाट गर्ने, त्यति टाढाबाट आएर पनि वर्षमा एकपटक भए पनि हाम्रो भेट हुने एउटा अवसर मिलिरहेको छ। यसले सायद सबै साथीहरूमा सुखको महसुस भएको होला भन्ने मैले चाहिँ सम्झेको छु। मैले धेरै लामो कुराहरू राख्दिनँ, यहाँहरूलाई मैले यो आफ्नो कुराहरू राख्न अवसर दिनुभएकोमा हाम्रो संस्थाप्रति धन्यवाद। र 2072 सालको नजिकै र गरेको बडा दसैँ तथा शुभ दीपावलीको शुभकामना यहाँहरूलाई टक्राउँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
म मात्र होइन, यहाँ मैले देखेका अधिकांश सदस्यहरू त्यही दाङसीमराङको धुलो माटोमा हुर्केर, त्यही दाङसीमराङको कुवा पानी, धारा पानीको पानी खाएर र त्यही दाङसीमराङको धुलो माटोमा उब्जेको रसादी, गुन्द्रुक, ढेँडो र मकैको ठेला खाएर तपाईँ हामी हुर्केका हौँ। र मलाई लाग्छ मेरो बुवाले मात्र होइन, मेरो पालामा समेत मैले एउटा लगौटी र कछाड फुटी भोटो लाएर त्यही माटोमा डुबुल्की मार्दै, त्यही हावामा डुबुल्की मार्दै चितवनतिर पुग्न लम्कन पुगेको हुँ। त्यसरी नै धेरै मित्रहरू त्यहीको रसादी, त्यही ढुङ्गा माटो र त्यही लगौटी र कछाडबाट हुर्कनु भएको मित्रहरू आज काठमाडौँ र विविध जिल्लाहरूमा बसाइसरी एउटा विविध जिल्लालाई कर्मथलोको रूप बनाएर आफूलाई परिवर्तन गर्नुभएको मलाई अनुभूति भएको छ। यो ज्यादै खुसीको कुरा हो।
कार्यक्रममा मुख्य वक्ता प्रमुख अतिथि पूर्व सभामुख तारानाथ राणाभाटले पछिल्लो समयमा विभिन्न वित्तीय संस्था खुले पनि तिनले नारा अनुसारका काम गर्न नसकेको बताउनुभयो। इन्द्रभूमि बचत तथा ऋण सहकारी आफ्नो नारा अनुसार काममा पनि सफल हुने उहाँको विश्वास थियो। मुलुकको आर्थिक विकास र समाज परिवर्तनका लागि गाउँघरमा स्थापना भएका सहकारी र घरेलु उद्योगको भूमिका ठूलो हुने भन्दै उहाँले इमान्दार र लगनका साथ अघि बढ्न संस्थाका सदस्यहरूलाई प्रेरणा दिनुभयो।
निजी क्षेत्रको पुँजीलाई जसरी यो संस्थाले परिचालन गर्छ, यद्यपि यसका आफ्ना सीमाहरू छन्। सामान्य खर खाँचो टार्नका निम्ति आफूसँग रहेको पुँजीलाई एकत्रित गरेर हामी अगाडि बढ्न कोसिस गर्छौँ। तर सहकारी त्योभन्दा अझ विस्तृत हुँदै जाओस् यसका दायराहरू। यसले खर खाँचो मात्रै टार्ने होइन, यसले साना उद्योगहरूलाई, घरेलु उद्योगहरूलाई धेरै विकास गर्दै गर्दै ठुला ठुला उद्योग धन्दाहरूमा पनि, विकासका अन्य प्रायोजनहरूमा पनि लगानी गर्ने क्षमता यसले बढाओस्।
मुलुकको वर्तमान राजनीतिक अवस्थाप्रति सबै चिन्तित भएको बताउँदै नेता राणा भाटले जारी गरिएको संविधान स्वागत योग्य भएको बताउनुभयो। उहाँले संविधान जारी हुँदा पनि मुलुकमा शान्ति कायम हुन नसकेकोमा चिन्ता पनि व्यक्त गर्नुभयो। सभाको दोस्रो चरणमा आगामी आर्थिक वर्ष 2072-73 को कार्ययोजना र बजेट प्रस्तुत गरिएको थियो। यस्तै नयाँ सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको पनि निर्वाचन गरिएको थियो। सामान्य सोचका साथ स्थापना भएको इन्द्रभूमि बचत तथा ऋण सहकारीले समुदायमा ठूलो प्रतिष्ठा बनाइसकेको छ। गाउँ, समाज र समुदायको मात्र होइन, मुलुककै आर्थिक विकासमा टेवा पुर्याउने हो भने सरकारले पनि यस्ता सहकारीको उच्च मूल्याङ्कन गर्न जरुरी छ।
दर्शकवृन्द, आज हामीले इन्द्रभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेड विषयबारे तपाईलाई जानकारी गरायौं। यिनै प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको समय यही सकिन्छ। सहयात्रा युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeswar, Dolakha.